घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी संसद किन अवरुद्ध छ, प्रतिनिधि सभाको बैठक किन सुचारू हुन सकेन, सत्ता पक्ष र प्रतिपक्षको बीचमा किन सहमति हुन सकेन। आज पनि सभामुख कृष्णबहादुर महराले सर्वदलीय बैठक बोलाउनु भयो, बैठकमा कुनै सहमति भएन, सभामुख पनि असफल हुनुभयो। किन? हाम्रो देशमा 2047 सालदेखिको अहिलेसम्मको इतिहासलाई राम्रोसँग हेर्ने हो भने, निहाल्ने हो भने, संसदीय व्यवस्थाको हामीले व्याख्या गर्ने हो भने प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि 48 सालमा निर्वाचन भयो र निर्वाचन भइसकेपछिको प्रतिनिधि सभा लगातार 57 दिन अवरुद्ध भएको छ। तर अहिले आएर फेरि पनि प्रतिनिधि सभाको बैठक अवरुद्ध छ। किन यस्तो भइरहेको छ? प्रतिपक्षले, खास गरी नेपाली कांग्रेस र राजपाले सर्लाही घटनालाई लिएर संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर माग गरिरहेका छन्, सरकारले सुनेको छैन। प्रतिनिधि सभा भनेको जनताको प्रतिनिधिहरूले आफ्नो कुरा राख्ने ठाउँ हो। जनताका प्रतिनिधिहरूले विकास निर्माणको कुरा, भ्रष्टाचारको कुरा, सुशासनको कुरा उठाउने ठाउँ हो। तर किन अवरुद्ध भइरहेको छ? किन प्रतिपक्षले संसद अवरुद्ध गरिरहेको छ? किन सत्ता पक्षले प्रतिपक्षको कुरा सुनेको छैन? संसद भनेको प्रतिपक्षको हो भनेर धेरैले भन्छन्, तर हाम्रो देशमा सरकारमा जाँदाखेरि पहिला प्रतिपक्ष भएकाहरूले पनि बिर्सिदिन्छन् र अहिले सत्तारूढ दल भएकाहरूले पनि प्रतिपक्षमा पुग्दाखेरि ती कुरा बिर्सिदिन्छन्। नेपाली कांग्रेस पनि धेरै पटक सरकारको नेतृत्व गर्यो, ऊ प्रतिपक्षमा जाँदाखेरि अहिले फेरि किन अवरुद्ध गरिरहेको छ संसद? आजको कार्यक्रममा हामी यसबारेमा पनि गहिराइमा गएर समीक्षा गर्दैछौँ। हाम्रो देशमा राजनीतिक गतिविधिको कुरा गर्दाखेरि, प्रमुख दलहरूको बीचको कुरा गर्दाखेरि, नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक द्वन्द्वको कुरा गर्दाखेरि प्रचण्ड यतिखेर दुबईमा हुनुहुन्छ, केपी शर्मा ओली देशको प्रधानमन्त्री शनिबार सिङ्गापुर जाँदै हुनुहुन्छ, नेताहरूको विदेश मोह पनि जारी छ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा जुवारी छ, आरोप प्रत्यारोप छ शेरबहादुर देउवा र रामचन्द्र पौडेलका पक्षधरको बीचमा। अझै पनि महाधिवेशनको लागि मिति तोक्नको लागि जसरी दबाब भएको छ, त्यो दबाबलाई पार्टी सभापतिले गम्भीर रूपमा लिनुभएको छैन। अन्तरिम संरचनामा गएर महाधिवेशनको मिति तोक्ने सभापतिको भनाइ छ, तर्क छ। यसबारेमा आजको कार्यक्रममा हामी केही समय चर्चा गर्दैछौँ। यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता र संसदमा सत्तारूढ दलको संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङ हुनुहुन्छ। गुरुङजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सत्ता पक्षले प्रतिपक्षलाई किन अपमान गरिरहेछ संसदमा, के कारणले जनता जान्न चाहन्छन् आज?
यो अपमानको विषय होइन, यो सिस्टम बसाल्ने होइन, यो सिस्टम बसाल्ने कुरा हो।
होइन, त्यही विषय बहसको केन्द्रबिन्दुमा छ।
पार्लियामेन्ट्री सिस्टम जो स्थापित भएको छ, यो सिस्टमलाई सिस्टमाइज गरेर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा छौँ। नेपाली कांग्रेस लगायतका, खास गरिकन नेपाली कांग्रेसले जुन समिति, छानबिन समिति, सर्लाही घटनाको बारेमा छानबिन समिति बनाउनुपर्छ भनेर भन्नुभएको छ, उहाँहरूले निश्चित रूपले छानबिन समितिहरू बन्न सक्दैन भन्ने कुरा होइन, तर त्यो आवश्यकता र औचित्यता पुष्टि भएर गर्ने विषय हो।
त्यसो भए सर्लाही घटनामा तपाईँहरू संसदीय छानबिन समिति गठन गरेर जान तयार हुनुहुन्छ?
यस प्रकारको अब
देव गुरुङजी, सिधा प्रश्नको सिधा उत्तर दिनु।
होइन, यसमा चाहिँ पहिलो कुरा के हो त भने आवश्यकताको कोणबाट हेर्ने हो। सर्लाही घटनाको सन्दर्भमा त्यहाँ दुईटा घटना भएका चाहिँ छन्। दुईटा घटनामा एउटा बच्चा पानी डुबेर चाहिँ पोखरीमा डुबेर मृत्यु भएको घटनासँग जोडिएको छ। त्यो घटनाको बारेमा सर्लाहीमै चाहिँ तपाईँको सर्वपक्षीय सर्वदलीय बैठक बसेर चाहिँ नेपाली कांग्रेसकै चाहिँ के अरे साथीहरूको नेतृत्वमा चाहिँ सर्वदलीय बैठक बसेर 14 बुँदे सहमति गर्नुभएको छ र एक प्रकारले त्यहाँको समस्यालाई एउटा ढङ्गले सेटल गरिसकेका छ।
तर राजपाले मानेन नि त्यतिखेर,
एक मिनट सुन्नुहोस् है, एक मिनट सुन्नुहोस् है, त्यो सेटल गरिसकेका छ। नेपाली काङ्ग्रेसकै
सेटल भएको छैन। देव गुरुङजी, राजपाका नेताहरूले भनेको छ, राजकिशोर यादवले भन्नुभएको छ सेटल भएको छैन भनेर।
त्यसो त नेपाली के अरे राजपाको चाहिँ के अरे राजपाको सदस्यले पनि समर्थन गर्नुभएको छ। कि त हाम्रो पार्टीको सदस्य होइन भनेर भन्नु पर्यो चाहिँ। उहाँहरूले चाहिँ नेपाली कांग्रेस र चाहिँ राजपाका साथीहरूले समर्थन चाहिँ गर्ने, अहिले चाहिँ तपाईँको चाहिँ होइन भनेर चाहिँ कसरी भन्न मिल्छ चाहिँ होइन? तपाईँ नेपाली काङ्ग्रेसको सांसदहरू, नेपाली काङ्ग्रेसका सदस्यहरू शम्भुलाल श्रेष्ठले साइन गर्नुभएको छ, उहाँकै संयोजकत्वमा भएको छ। अर्को कुरा प्रदेश सदस्य, नेपाली काङ्ग्रेसकै प्रदेश सदस्य उपेन्द्र महतोले चाहिँ तपाईँको चाहिँ समर्थन गर्नुभएको छ, सिग्नेचर गर्नुभएको छ। राजपाको सदस्य नागेश्वर महतोले चाहिँ सिग्नेचर गर्नुभएको छ। कि त उहाँहरू पार्टीको सदस्य होइन भनेर भन्नु पर्यो चाहिँ। होइन भने त्यहाँ सहमति गर्ने, अनि यहाँ उल्टाउन खोज्ने
अनि आएर संसद अवरुद्ध भएको छ नि त,
हैन। संसद अवरुद्ध त्यही कारण संसद अवरुद्ध गर्नुको पछाडिको चाहिँ हो निश्चित रूपले छानबिन गर्नुपर्छ।
त्यसको छानबिन गर्नु पर्यो रे। छानबिन गर्नको लागि संसदीय समिति नै चाहियो रे।
अब संसदीय समितिको सवालमा चाहिँ तपाईँ दोस्रो घटनाको बारेमा हेर्नु पर्यो नि। अर्को दोस्रो घटनाको बारेमा कुमार पौडेलको चाहिँ घटनाको सन्दर्भमा उठाउनु भएको छ। कुमार पौडेलको सन्दर्भमा चाहिँ तपाईँको राज्य व्यवस्था समितिले छानबिन गरिरहेको छ। राज्य व्यवस्था समितिले छानबिन गरिरहेको छ। त्यो छानबिन नपुगेको अवस्थामा थप निर्देशन दिउँ, प्रभावकारी ढङ्गले छानबिन गर, रिपोर्ट लिएर आऊ भनेर निर्देशन दिउँ। होइन भने राज्य व्यवस्था समिति चाहिँ संसदीय समिति हुने, उसको क्षेत्राधिकारभित्रको विषय हुने, अनि उसको क्षेत्र अब होइन नियमलाई होइन, यो त तपाईँको संविधानको चाहिँ तपाईँको धारा 97 ले चाहिँ तपाईँको समितिहरू बनाउने जिम्मेवारी चाहिँ संसदलाई दिएको छ।
राज्य व्यवस्था समितिले गरेको कुरा हामी मान्दैनौँ भनेर प्रतिपक्षले भनिरहेछ नि त, संसद अवरुद्ध गरिरहेछ नि त।
संसदको नियमावली बनाएर 170 दफामा चाहिँ तपाईँको विषयगत समितिहरू गठन गर्ने र तेस्रो क्षेत्राधिकारको बारेमा किटानी गरिदिएको छ। 10वटा समितिलाई क्षेत्राधिकार किटानी गरिदिएको छ र त्यसमध्येमा सुरक्षा निकायले गर्ने काम कारबाहीहरूको बारेमा हेर्ने जिम्मेवारी चाहिँ राज्य व्यवस्था समितिलाई छ। मानव अधिकार सम्बन्धी उल्लङ्घनका विषयहरू रहेछ भने त्यस सम्बन्धी हेर्ने विषयगत समिति कानुन तथा मानव अधिकार समिति छ। विषयगत अलरेडी छ। यदि विषयगत रूपले चाहिँ नतोकिएको विषय कुनै रहेछ भने 117 दफाले चाहिँ तपाईँ 71 दफाले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ नखुलेका नतोकिएका विषय रहेछ भने सभामुखले तोकिदिन सक्छ भनेर भनेको छ हैन। त्यसैले ती विषयगत रूपले त्यो तोकिएका विषयहरू छन्, त्यो विषय अन्तर्गत नपरेका कुनै विषय रहेछन् हैन। सबै दलले चाहिँ सहमति गर्यो,
तर देव गुरुङजी, तपाईँलाई थाहा छ हाम्रो देशमा छ नि नागरिकको हत्या हुनु हुँदैन,
निश्चित रूपले त्यसमा त विवादको विषय नै होइन।
तर नागरिकको हत्या भइसकेपछि छानबिन गर्नु पर्दैन, संसदीय समिति गठन गर्नु पर्दैन, त्यो तपाईँको दायित्व होइन, राज्यको दायित्व होइन।
अब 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 तपाईँको हत्या अब त्यस प्रकारको घटनाको आधारमा छानबिन गर्ने हो भने विगत कालमा सयौंवटा घटनाहरू घटेका चाहिँ छन्, किन छानबिन हुन सकेन हैन? त्यसकारण यस प्रकारका घटनाहरूको व्यक्ति पछि दिनौँ घटना घटिरहेका विषयको बारेमा छानबिन समिति बनाएर साध्य चल्छै चल्दैन, यो सिस्टम रन हुन्छ हुँदैन चाहिँ हेर्ने कुरा त्यो पनि हो नि, यो राज्य रन हुन्छ हुँदैन हेर्ने कुरा त्यो पनि हो नि।
तर विगतमा संसदीय छानबिन समिति गठन भएको छ नि देव गुरुङजी,
हो कति अपवाद हो, निश्चित रूपले गठन भएको छ, तर कस्तो कस्तो परिघटना कस्तो परिघटना कस्तो परिघटना कस्तो परिघटनाको सन्दर्भमा भएको छ त भन्दाखेरि दलहरूको बीचमा आम सहमति भएको सन्दर्भको सन्दर्भमा खास खास कतिपय समसामयिक विषयहरूको सन्दर्भमा निश्चित रूपले गठन भएको चाहिँ छ हैन।
अनि त्यसलाई तपाईँहरूले आज नजिरको रूपमा लिएर गएर संसदीय छानबिन समिति गठन गरिदिनुहोस् न। 3 पटक गठन भइसकेको छ विगतमा संसदीय छानबिन समिति देव गुरुङजी।
त त्यस कारणले गठनै सिद्धान्त त गठनै हुन सक्दैन भनेर भनेको छैन नि मैले पनि चाहिँ। तपाईँको नियमावलीमा के छ भन्दाखेरि विशेष समिति बनाउन सकिने भनेर 177 दफामा विशेष समितिको व्यवस्था छ। विशेष कुन कन्डिसनमा त भन्दाखेरि 10वटा विषयको समितिले समेट्न नसकेका चाहिँ कतिपय चाहिँ त्यस्तो विशिष्ट खालका विषयहरू छन् भने त्यो अवस्थामा चाहिँ तपाईँको 177 दफा अनुसारको विशेष समिति बनाउने हो चाहिँ हैन। उहाँहरूले चाहिँ तपाईँको चाहिँ 10वटा समिति अन्तर्गत समेट्न सक्दैन भनेर भन्नुभएको छैन चाहिँ हैन। आखिरमा चाहिँ विषयगत हिसाबले त विषय
तर उहाँहरूले भन्नुभएको छ नि त सर्लाही घटनामा को को दोषी छ त्यसको लागि छानबिन गर्नको लागि संसदीय छानबिन समिति बनाऊ, त्यसमा सहमतिमा जाउँ भन्दाखेरि सत्ता पक्षले के आपत्ति?
हो, छानबिन समिति बनाउनु हो। अब यसमा त्यही त मैले भने नि, त्यसमा चाहिँ संसदीय राज्य व्यवस्था समितिले छानबिन गरौँ भनेर भन्दाखेरि किन मान्नुहुन्न? कि त राज्य व्यवस्था समितिले क्षेत्राधिकार जो दिएको छ, नियमावलीले जो दिएको छ त्यो बदलौँ, त्यो संशोधन गरौँ भनेर भन्नु पर्यो। राज्य व्यवस्था समिति संसदीय समिति होइन भनेर विघटन गर्नु पर्यो चाहिँ हैन।
काङ्ग्रेसले मान्दैन भनेर भन्यो नि त, राज्य व्यवस्था समितिको निर्णय हामी मान्दैनौँ।
राज्य व्यवस्था समिति विघटन गरौँ भनेर भन्नु पर्यो चाहिँ। कानुनले नियमले चाहिँ राज्य व्यवस्था समितिको क्षेत्राधिकार भनेर तोक्ने चाहिँ हैन। सुरक्षा निकायले गरेको काम कारबाहीको बारेमा राज्य व्यवस्था समितिले हेर्ने भनेर तोक्ने चाहिँ, अनि अहिले मान्दैन भनेर भन्नु मिल्छ? यही द्वैत चरित्र भनेर भनेको त्यही हो, त्यही संसदीय प्रणालीभन्दा विपरीत भनेर भनेको त्यही हो नि चाहिँ। उहाँहरू संसदीय प्रणालीको मसिहा भनेर भन्नुहुन्छ चाहिँ, एउटा निर्णय गर्ने चाहिँ नियमावलीमा चाहिँ एउटा निर्णय गर्ने, समिति गठन गर्दाखेरि एउटा निर्णय गठन गरेर निर्णय गर्ने चाहिँ, अनि अहिले चाहिँ त्यो मान्दैन भनेर भन्नु मिल्छ? राज्य व्यवस्था समिति विघटन गर्नु पर्यो भनेर प्रस्ताव गर्नु पर्यो नि। नियमावली 110 चाहिँ 100 चाहिँ तपाईँको 70 खारिज गर्नु पर्यो भनेर भन्नु पर्यो नि। त्यस कारणले गर्दा नियमावलीभन्दा विपरीत खालको कुरा गर्न त मिल्दैन नि चाहिँ। त्यसले हामीले सिस्टमको फलो गर्न कोसिस गरिरहेका छौँ।
तर तपाईँले ऐन कानुन नियमावलीको कुरा बताइरहँदाखेरि फेरिस्त छ नि प्रस्तुत गरिरहँदाखेरि विगतमा तपाईँले संसदमा गरेको कुरा चाहिँ जनतालाई थाहा छैन। देव गुरुङजी, के के गर्नुभयो तपाईँहरूले?
त्यही त थाहा छ हो, निश्चित रूपले कतिपय
संसदमा तपाईँले अर्थमन्त्रीले बोकेको छ ब्रिकेस पनि तपाईँले खोस्या हो नि,
होइन घटनाक्रम त्यो बेलाका घटनाक्रम त्यो बेलाको घटनाक्रमको कुरा ल्याएर अहिले जोड्न मिल्दैन होइन।
तपाईँले पनि धेरै संसदीय व्यवस्थामा छ नि बलात्कार हत्या गर्नु भएको छ नि विगतमा, त्यो कुरा तपाईँले आत्मसात गर्नुहोस् आज।
बेठिक प्रसङ्गको सन्दर्भलाई बेठिक सन्दर्भमा जोड्न मिल्दैन चाहिँ होइन।
फरक प्रसङ्गको सन्दर्भलाई चाहिँ यो चाहिँ विषयगत हिसाबले, सन्दर्भको हिसाबले फरक खालको सन्दर्भमा जोड्न मिल्दैन चाहिँ। एउटा सन्दर्भमा भयो होला चाहिँ घटनाहरू घट्छन्, संसदमा त्यस प्रकारका घटनाहरू घट्छन्, घटेका छन्, हो निश्चित रूपले त्यो घटेका छन्, घटेका छैन भनेर भन्न सकिँदैन चाहिँ।
त्यहाँ आक्रमण भयो संसदीय व्यवस्थामा, तपाईँलाई थाहा छ संविधान सभामा के के भयो।
एउटा परिवेशमा घटेका घटनाले चाहिँ अहिले चाहिँ अर्को परिवेशमा जोड्न त मिल्दैन नि। त्यस कारणले गर्दा अहिलेको सन्दर्भमा अहिलेको नियमावलीलाई फलो गर्ने हो, अहिलेको संविधान हेर्ने हो, अहिलेको चाहिँ संसदले बनेको नियमावलीलाई फलो गर्ने हो, नियमावली अनुसार बनेका समितिहरूलाई फलो गर्ने हो चाहिँ। सुरक्षा निकायले गर्ने काम कारबाहीको बारेमा राज्य व्यवस्था समितिले हेर्न नपाउने व्यवस्था कहाँ छ, क्लियर गर्नु पर्यो नि, हैन? र मानवाधिकार सम्बन्धी विषयको बारेमा कानुन तथा मानवाधिकार समितिले हेर्न नपाउने व्यवस्था कहाँ छ, क्लियर गर्नु पर्यो नि त्यो कुरा चाहिँ। अनि पछि नै बल्ल चाहिँ विशेष समिति बनाउने कुराको जस्टिफाई हुन्छ।
तर गैर न्यायिक हत्या त हुनु हुँदैन नि हाम्रो देशमा, तपाईँ मान्नुहुन्छ नि आज?
हो, गैर न्यायिक हो कि होइन, गैर न्यायिक हो कि होइन या के हो भन्ने कुराको बारेमा छानबिन गर्ने कुरामा त हामीले विमति गरेका छैनौँ नि।
त्यसमा तपाईँ संसदीय छानबिन समिति बनाउनको लागि किन तयार हुनु भएन त आजको दिनमा? जनता जान्न चाहन्छन्।
त्यही त राज्य व्यवस्था आज सभामुखले राखेको प्रस्ताव भनेको दुईटा प्रस्ताव राख्नु भएको थियो। पहिलो प्रस्ताव के त भन्दाखेरि यो चाहिँ विषयको बारेमा संसदीय समिति, राज्य व्यवस्था समिति संसदीय समिति भएको हुनाले पहिलो कुरा त त्यो समितिले काम सुरु गरिरहेको छ। दोस्रो कुरा हामीले जिम्मेवारी त्यसलाई दिउँ, त्यसलाई थपिदिउँ, राज्य व्यवस्था समितिलाई दिउँ, यो पनि संसदीय समिति भएको हुनाले त्यसलाई दिउँ। होइन त्यो पनि नमान्ने हो भने चाहिँ वार्ता गर्दै गरौँ, दुई पक्षको बिचमा, बहुपक्षको बिचमा, दलहरू बिचमा वार्ता गर्दै गरौँ। जुन बेलामा सहमति हुन्छ, जुन बेलामा निकास निस्कन्छ त्यो बेलामा फेरि प्रक्रिया अगाडि बढाउँला चाहिँ भनेर दुईटा विकल्प राख्नुभयो।
होइन, दुईवटा विकल्पलाई प्रतिपक्षले अस्वीकार गरिसक्यो, मानेन अब।
दुईटै विकल्पलाई मान्नु भएन। दुईटा विकल्पमा नमान्ने भनेर भन्नुको तात्पर्य के हो त भन्दाखेरि वार्ता कुरालाई पनि अस्वीकार गर्नुभयो, पहिलो कुरा त्यो। दोस्रो कुरा राज्य व्यवस्था समितिलाई पनि चाहिँ तपाईँको के अरे सुरक्षा निकायले गरेका काम कारबाहीको बारेमा चाहिँ राज्य व्यवस्था समितिले छानबिन गर्ने कुरालाई पनि अस्वीकार गर्नुभयो। राज्य व्यवस्थाको चाहिँ क्षेत्राधिकारलाई पनि उहाँले अस्वीकार गर्नुभयो। त्यो भनेको राज्य व्यवस्था समितिलाई अस्वीकार गर्नु हो नि। राज्य व्यवस्था समिति नेपाली कांग्रेसका साथीहरू पनि हुनुहुन्छ चाहिँ, उहाँले चाहिँ समितिलाई अस्वीकार गर्न मिल्छ
तर बहुमत त तपाईँहरूको छ नि राज्य व्यवस्था समितिमा पनि, नेपाल कम्युनिस्ट पार्टीका सांसदहरू धेरै छन् नि देव गुरुङजी।
होइन? यो धेरै छ कि थोरै छ भन्ने प्रश्नको विषय होइन। सिस्टम के हो भन्ने कुरा हेर्ने कुरा हो, सिस्टम के हो भन्ने कुरा हेर्ने कुरा हो। एउटाले चाहिँ यो जिम्मेवारी के अरे यो समितिको हो है भनेर चाहिँ नियमावलीमा तोकेर दिइदिने चाहिँ, अनि त्यसपछि अर्को समिति गठन गरेर ओभरल्याप गरेर अर्को समिति गठन गरेर चाहिँ भइरहेको समितिलाई डिफर्म गराउन खोज्ने, निषेध गर्न खोज्ने, यो पार्लियामेन्ट्री सिस्टम हो यो चाहिँ। त्यस कारणले गर्दाखेरि यो पार्लियामेन्ट्री सिस्टम
त्यसो भए पार्लियामेन्ट सिस्टमको नेपाली कङ्ग्रेसले अपमान गर्यो, उपहास गर्यो।
निश्चित रूपले पार्लियामेन्ट्री सिस्टमको नियमावलीको चाहिँ तपाईँको चाहिँ 170 दफाको खिलाफ गर्नुभयो, 177को 71को पनि खिलाफ गर्नुभयो र 173मा क्षेत्राधिकार बारेमा जो बाँडफाँड गरेको छ त्यसको पनि उहाँले चाहिँ खिलाफ गर्नुभयो। राज्य व्यवस्था समितिको क्षेत्राधिकारको पनि खिलाफ गर्नुभयो चाहिँ। यो त मिल्दैन नि चाहिँ। त्यस कारणले गर्दाखेरि हामीले भनेको चाहिँ सिस्टममा जाउँ, सिस्टम अनुसार छानबिन गर्न लगाइदिउँ। चित्त बुझेन, राज्य व्यवस्था समितिले लिएर आएको रिपोर्टको बारेमा चित्त बुझेन भने त्यसपछि फेरि सोचौँला, के गर्ने फेरि सोचौँला भनेर भनिरहेका छौँ नि।
त्यसमा संसदीय छानबिन समिति गठन गरेर जाँदाखेरि सत्ता पक्षलाई घाटा चाहिँ कहाँ छ भन्नुहोस् त, जनता जान्न चाहन्छ।
होइन, घाटा र नाफाको विषय होइन।
है, राजनीतिमा घाटा नाफा कुरा पनि आउँछ।
सिस्टम होला कसैले त्यो मूल्याङ्कन गरेको छ भने त्यो अलग विषय हो, तर हेर्ने कुरा सिस्टमलाई फलो गर्ने कुरा हो चाहिँ। सिस्टमलाई फलो गर्ने कुरा हो। जे नियमावली बनेको छ त्यो नियमावलीलाई त फलो गर्नु पर्यो नि। सभामुखले जे रुलिङ गर्नु भएको छ त्यो रुलिङलाई त फलो गर्नु पर्यो नि, होइन? त्यही रुलिङलाई फलो नगर्ने, त्यही सिस्टमलाई फलो नगर्ने भन्दाखेरि संसदीय के अरे प्रणालीको चाहिँ मसिया भनेर उहाँहरू भन्नुहुन्छ, पुरानो दल भनेर भन्नुहुन्छ, तर चाहिँ व्यवहारमा हेर्दाखेरि त घटनाक्रममा त के देखियो त भन्दाखेरि सिस्टमले त डिफर्म गराउन लाग्नुभयो नि।
त्यसमा प्रतिनिधि सभाको नियमावलीले संसदीय छानबिन समिति गठन गर्नको लागि बाटो दिएको छैन।
नियमावलीले त्यो बेलामा चाहिँ तपाईँको छुट्टै विशेष समिति गठन गर्ने व्यवस्था गरेको छ। 177मा विशेष व्यवस्था जो गरेको छ त्यो व्यवस्था के हो त भन्दा 10वटा समितिमा नसमेटेका विषयहरू रहे परे, जुन बारेमा चाहिँ तपाईँको छुट्टै ढङ्गले विशेष ढङ्गले छानबिन गर्नुपर्ने अवस्था पैदा भयो भने विशेष समिति बनाउन सक्ने व्यवस्था 177मा छ। 10वटा समिति अन्तर्गत नपरेका विषयहरूको सन्दर्भमा छानबिन गर्न सक्छ, त्यसमा हामीले आपत्ति गरेका छैनौँ। यो विषय त तपाईँको चाहिँ मानवाधिकारको कुरा गर्ने हो भने मानवाधिकार तथा कानुन समिति चाहिँ छ, क्षेत्राधिकार त्यहीँ छ। प्रहरी प्रशासनको सुरक्षा निकायको काम कारबाहीको बारेमा चाहिँ तपाईँको हेर्ने हो भने राज्य व्यवस्था समितिले हेर्ने क्षेत्राधिकार तोकिएको छ। क्षेत्राधिकारको अभाव त छैन त।
प्रतिपक्षको भनाइ के छ भन्दाखेरि अहिलेको अवस्थामा वर्तमान सरकार विधिको शासन कानुन राज्यप्रति प्रतिबद्ध छैन।
अब यो
यो सरकारले लोकतन्त्रलाई आक्रमण गरिरहेछ।
त उहाँहरूको आग्रहले
त्यसैले गर्दाखेरि प्रतिनिधि सभामा आज जुन किसिमको विषयवस्तु उठान भइरहेछ नि सत्तापक्ष र प्रतिपक्षको बिचमा संसद अवरुद्ध छ।
अब उहाँहरूको
तपाईँ पनि प्रतिनिधि सभामा आज प्रमुख सचेतकको रूपमा सत्ता पक्षको नेताको नाताले बताउनुहोस् न, यसको निकास के त? अब
अब यसको निकास, अब पहिलो कुरा सरकारप्रति उहाँहरूले जो आक्षेप लगाइरहनु भएको छ, एउटा त विपक्षी दलको हैसियतले पनि परम्परागत सत्ता पक्ष र विपक्षको मान्यताको हिसाबले पनि विपक्षको धर्म बनाएको हुनसक्छ, धर्मको रूपमा चाहिँ विरोध गरे हुनसक्छ।
समाधानको उपाय के त? देव गुरुङजी,
तर यथार्थतामा संविधान मिचेको कुरा पनि होइन, कानुन मिचेको कुरा पनि होइन। संविधान र कानुनलाई फलो गरेर लैजानुपर्छ भन्ने मान्यता नै लोकतान्त्रिक मूल्य मान्यता हो, होइन? पहिलो कुरा त्यो।
तपाईँले ऐन कानुन र संविधानलाई मिच्नु भएको छैन आज?
दोस्रो कुरा, काम गर्ने क्रममा यताकता मिचियो होला नि चाहिँ, निरपेक्षले मिचेकै छैन भनेर भन्न नसकिएला। तर जेनरली रूपले मेन ओरिएन्टेसनको हिसाबले हेर्ने हो भने अहिले सरकारले संविधानलाई फलो गरिरहेको छ, कानुनलाई फलो गरिरहेको छ, त्यसलाई अवलम्बन गर्ने प्रयास अधिकतम रूपले गरिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो कुरामा भने चाहिँ म दावाका साथ भन्न चाहन्छु कि संविधान र कानुनको फलो गर्ने प्रयास भने अधिकतम रूपले गरिरहेको छ। पहिलो कुरा त्यो। दोस्रो कुरा निकासको कुरा जहाँसम्म गर्नुभयो, निकास मैले अघि नै मतलब अघि दिउँसो पनि हामीले चाहिँ भनेका थियौँ। त्यसमा अब
देव गुरुङजी, अब तपाईँसँग के छ समाधानको सूत्र बताउनुहोस् नेपाली जनतालाई।
त्यही त समाधानको सूत्र भनेर भनेको के हो त भन्दा उहाँहरूले कुमार पौडेलको बारेमा छानबिन गर्नुपर्छ भनेर चाहिँ भनिरहेको अवस्थामा सभामुखज्यूले जो सोल्युसन राख्नु भएको छ, राज्य व्यवस्था समितिमा यसलाई प्रस्ताव पठाइदिउँ, छिटोभन्दा छिटो चाहिँ छानबिन गरेर लिएर आऊ भनेर भनौँ। 15 दिन 20 दिन महिना दिन कति टाइम तोक्ने हो चाहिँ, टाइम तोकेर प्रस्ताव पठाइदिउँ चाहिँ, होइन?
किन नागरिकको हत्या हुन्छ त्यसको लागि छानबिन गर्नको लागि तपाईँहरू तयार नहुने?
हो ठिक छ, त्यो त छानबिन नगर्ने भनेर त भनेकै छैन त।
आज
छानबिन गर्नलाई पनि कानुन सम्मत ढङ्गले त हेर्नु पर्यो नि।
संसदीय छानबिन समिति गठन गरेर जाँदाखेरि तपाईँहरूलाई के आपत्ति हुन्छ आज?
त्यही त संसदीय हो छानबिन समितिको बारेमा मैले विशेष बनाउनलाई चाहिँ क्षेत्राधिकार नभएको हुनु पर्यो नि।
विशेष समिति बनाएर जाँदा के आपत्ति हुन्छ आज देव गुरुङजी तपाईँलाई?
10वटा समिति अन्तर्गतको क्षेत्राधिकार नभएको विषय चाहिँ रहेछ भने हामी विशेष समिति बनाउन तयारी छौँ। ल व्याख्या गर्नु पर्यो, 10वटा समिति अन्तर्गत पर्दैन अथवा राज्य व्यवस्था समितिमा यो अधिकार पर्दैन, कानुन तथा मानव अधिकार समितिमा यो अधिकार पर्दैन भन्ने कुरा व्याख्या गरौँ, होइन?
होइन, कङ्ग्रेसले मानेन नि त, राज्य व्यवस्था समितिले गर्दा पनि मान्दैन भने उसले।
त्यो त नमान्ने कुरा, नाजायज कुरा पछाडि त कसरी जान सकिन्छ त? उहाँले जे जे भन्छ त्यही रूपले जाने, नियमावलीले के भनेको छ भन्ने कुरा नहेरिकन चाहिँ
तर संसद त खुल्न पर्यो नि त, संसद त खुलाउन पर्यो नि।
संसद खुलाउनलाई उहाँहरूले हडताल त्याग्नुपर्छ। उहाँहरूले चाहिँ संसदीय राज्य व्यवस्था समितिको क्षेत्राधिकारलाई स्वीकार गर्नुपर्दछ, कानुन समिति, कानुन तथा मानवाधिकार समितिको क्षेत्राधिकारलाई स्वीकार गर्नुपर्छ, नियमावलीमा भएको व्यवस्थालाई फलो गर्नुपर्छ, नियमावलीमा भएको व्यवस्थाभन्दा बाहिर जान पाउनुहुन्न। कुरा त्यही नै हो,
त्यसो भए तपाईँहरू नियमावलीमा भएको व्यवस्थाभन्दा तल झरेर सम्झौता गर्ने पक्षमा हुनुहुन्न।
होइन? नियमावलीमा जे छ त्यही फलो गर्ने कुरा हो नि,
त्यस भए सत्ता पक्ष तसमस हुँदैन। अब
होइन? नियमावलीलाई लागू गराउने कुरामा हामी लचक छौँ, गम्भीर छौँ, जिम्मेवार छौँ। उहाँहरूले भनेका कुराहरूलाई चाहिँ
होइन, तपाईँहरू गम्भीर हुनुहोला, जिम्मेवार हुनुहोला। आजको दिनमा संसद खुलाउनको लागि पहल गरिरहनु भयो होला तपाईँले, तर खुल्न सकेन, लगातार अवरुद्ध छ संसद। अहिलेको अवस्थामा प्रधानमन्त्रीले पनि त खोइ त पहल गर्नुभएको संसद खुलाउनको लागि?
होइन, अब प्रधानमन्त्रीले आफ्नो तहबाट नेताहरू बिचमा कुराकानी त गरिरहनु भएको होला, होइन? अब
सत्तापक्ष र प्रतिपक्षका शीर्ष नेताहरू खोइ एकै ठाउँ बसेका,
कुराकानी गर्ने कुरामा कमोबेसी हुन सक्छ, तर अब यदि कमोबेसी भएको कसैले वार्तामा कुराकानी गर्ने कुरामा कमोबेसी भएको फिल भएको छ भने जो कसैले पनि इनिसिएसन लिन सक्छ, वार्ताको लागि कुराकानी गर्न सक्छ।
प्रधानमन्त्री र प्रतिपक्ष दलको नेता एकै ठाउँ बसेर खोइ छलफल गरेको? देव गुरुङजी,
तर मलाई लाग्छ वार्ताकै अभावमा, भेटघाटकै अभावमा, कुराकानीकै अभावमा यो डेडलक भएको छ भन्ने चाहिँ लाग्दैन होइन?
यो डेढ लाख चाहिँ किन भइरहेछ त? काङ्ग्रेस दोषी हो कि सत्तापक्ष दोषी हो कि प्रतिपक्ष?
त त्यही त यो डेडलकको सन्दर्भमा उहाँले जो उठाउनु भएको छ यो नियम सम्मत भएन भन्ने हो चाहिँ, होइन?
त्यस भए सत्ता पक्षको भनाइ छ नियमसङ्गत भएको छैन, प्रतिपक्षले उठान गरेको मुद्दा ऐन कानुनसम्मत छैन।
नियम सम्मत छैन। नियम सम्मत ढङ्गले चाहिँ गर्ने कुरामा नियम सम्मत ढङ्गले उठाउने कुरालाई हामी स्वागत गर्न चाहन्छौँ, समर्थन गर्न चाहन्छौँ।
त्यसो भए अब संसद एक महिनासम्म चलेर 2 महिनासम्म चलेन भने पनि संसदीय छानबिन समिति तपाईँहरूले गठन नगर्ने?
यही त त्यही त अब संसद चाहिँ अवरुद्ध गर्ने कुराको बारेमा पनि मैले अघि नै निवेदन गरेँ कि संसद चाहिँ जो अवरुद्ध गरिरहनु भएको छ, लोकतन्त्रकै प्रणालीलाई, यो विद्यमान संसदीय प्रणालीलाई नै जो विफल तुल्याउने दिशातर्फ उहाँहरू गइरहनु भएको छ, त्यसले गर्दाखेरि उहाँले जो लोकतन्त्रको हिमायती भनेर जो भनिरहनु भएको छ त्यो कन्ट्राडिक्ट भयो, विरोधाभास भयो, होइन? एकातर्फ सदन अवरुद्ध गर्ने, होइन? मतभेद नै दुनियाँमा मतभेद नै हुँदैन भनेर त भन्न मिल्दैन। मल्टिपार्टी डेमोक्रेसीमा त मतभेद त स्वाभाविक रूपले हुन्छ। मतभेदका बावजुद पनि चाहिँ संसद सञ्चालन गर्ने कुरामा त विधिलाई प्रक्रियालाई फुकाउने कुरामा त सहमति हुनु पर्यो नि त। यही विधि र प्रक्रियालाई फुकाउने कुरामै उहाँहरू चाहिँ जुन अडान लिइरहनु भएको छ त्यही नै असंसदीय भयो, त्यही नै संसदीय प्रणाली अनुरूप भएन भन्ने चाहिँ हो।
तर नेपाली कांग्रेस र राजपाका शीर्ष नेताहरूको भनाइ के छ भन्दाखेरि विगतमा एमाले, पूर्व एमाले पनि 57 दिन संसद अवरुद्ध गरेकै हो, पूर्व माओवादी केन्द्रले पनि धेरै दिन संसद अवरुद्ध गरेकै हो, संविधान सभाको बैठक चल्न नदिएकै हो। अहिले आएर हामीले संसद अवरुद्ध गर्दाखेरि किन छानबिन समिति गठन नहुने?
के कारणले नहुने देव गुरुङजी भनेर शीर्ष नेताहरूको भनाइ आएको छ नि।
विगत कालको विषयवस्तुहरूको, विगत कालको अवरुद्ध, विगत कालका अवरुद्धहरू, विगत कालका घटना परिघटनाहरू एउटा सन्दर्भ एउटा प्रसङ्गमा घटेका घटना परिघटनाहरू हुन्।
शेरबहादुर देउवा लगायत रामचन्द्र पौडेलको।
सबै ठाउँमा सबै कुरा चाहिँ त्यहीलाई नजिर बनाउनु उपयुक्त हुँदैन भन्ने लाग्छ, हैन। त्यस कारण अहिलेको परिवेशमा, अहिलेको सन्दर्भमा, अहिलेको संविधानको कुरा, अहिलेको नियमावलीको कुरा, अहिले कुन प्र्याक्टिसमा हामी गइरहेका छौँ भन्ने कुरालाई पनि हेर्नु पर्यो। हामी म्याक्सिमम रूपले, अधिकतम रूपले चाहिँ
होइन, विगतमा गरेको प्र्याक्टिसलाई तपाईँहरूले किन आत्मसात नगर्ने?
होइन, विगतको कुराको चाहिँ विगतको होइन, छानबिन समिति बन्न सक्दैन भनेर त भनेकै छैन नि।
छानबिन समिति किन नबनाउने? होइन, पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदाखेरि त्यतिखेर संसदीय छानबिन समिति बन्यो, तपाईँलाई थाहा छ।
आवश्यकता अनुसार नियमसम्मत ढङ्गले चाहिँ, आवश्यकता अनुसार नियमसम्मत ढङ्गले बनाऊ, होइन। हो, निश्चित रूपले चाहिँ नियम के अरे छानबिन समिति बन्नै सक्दैन भन्ने कुरा भनेकै छैन, बन्न सक्छ। कतिपय विषयमा यस्तो हुन्छ कि राजनीतिक दलहरूको बिचमा समितिले गर्ने काम कारबाहीहरूको चाहिँ के अरे को सन्दर्भमा कतिपय विषयमा आम सहमति भएका विषयहरूको सन्दर्भमा छानबिन समिति बन्नै सक्दैन भनेर भन्न सकिँदैन, बन्न सक्छ। तर अहिले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ समितिलाई चाहिँ क्षेत्राधिकार दिनुहुन्न भन्ने ढङ्गले उहाँहरूले समितिले गर्न दिनुहुन्न भन्ने ढङ्गले जो आउनु भएको छ, यो त सिस्टमको खिलाफको कुरा हो नि। राज्य व्यवस्था समितिमा हुँदैन भनेर जो के कारणले भन्नुभयो, कानुन तथा मानवाधिकार समितिमा हुँदैन भनेर के कारणले भन्नुभयो उहाँहरूले चाहिँ?
होइन, संसदमा प्रतिनिधित्व गर्ने सबै दलका नेताहरू बसेर संसदीय छानबिन समिति बनाउँदाखेरि राम्रो हुन्छ, निकास निस्किन्छ, दोषी को भन्ने कुरा पत्ता लगाउन सजिलो हुन्छ।
त्यस कारणले समितिमा त सबै दलका छन् त, होइन। दसवटा विषयको समितिमा सबै दलसँग सम्बन्धित नेताहरू हुनुहुन्छ, सबै दलका नेताहरू सबै समितिमा हुनुहुन्छ चाहिँ, होइन। त्यो त समानुपातिक ढङ्गले सबैको दलको प्रतिनिधि हुने ढङ्गले बनाउने हो समिति गठन गर्ने। अझै पनि कसैले दावा गर्छ फल्ना समितिमा हाम्रो प्रतिनिधि छैन भनेर चाहिँ भन्छ भने सहभागी गर्न सकिन्छ, होइन। त्यस कारणले समिति बनाउने अनि त्यसको क्षेत्राधिकार कटौती गरेर चाहिँ ओभरल्यापिङ गरिदिने, यो त कुनै पद्धति त होइन त चाहिँ।
किन दुवै पक्ष आफ्नै अडानमा रहँदाखेरि पार्लियामेन्टमा जनताका एजेन्डाहरूमा बहस हुन छोड्यो। तर आज तपाईँले सिरियस भएर गम्भीर भएर प्रधानमन्त्रीको तर्फबाट तपाईँ प्रमुख सचेतक भएको कारणले गर्दाखेरि एउटा कुरा बताउनुहोस् त, यदि कांग्रेस र राजपा तपाईँहरूसँग सम्झौता गर्न तयार भएन, उनीहरूले संसद अवरुद्ध गरेको गरे गरे भने कहिले चाहिँ तपाईँहरू सहमतिमा आउनुहुन्छ र कहिले तपाईँहरूले समिति गठन गर्नुहुन्छ?
निश्चित रूपले यही कुरा हामीले होइन, मलाई लाग्छ उहाँहरू अन्ततगत मलाई लाग्छ सहमति हुन्छ र संसद अवरुद्ध प्रक्रिया अगाडि बढ्छ भन्ने कुरा हुन्छ।
समिति गठन गर्नुको लागि पनि सहमत हुन्छ, सत्ता पक्ष पनि सहमत हुन्छ।
हामीलाई आशा छ उहाँहरूले छानबिन समितिकै कुरा गर्ने हो भने अन्ततगत चाहिँ या त चाहिँ के अरे नियमावलीको चाहिँ तपाईँको विषयगत समितिको क्षेत्राधिकारको नियमावली फेर्नु पर्यो, होइन। अन्यथा राज्य व्यवस्था समितिले गर्ने छानबिनलाई स्वीकार गर्नुको विकल्प छैन भन्ने लाग्छ, होइन। राज्य व्यवस्था समितिले छानबिनको विकल्प छैन भन्ने लाग्छ। त्यसमाथि अझ सभामुखज्यूले के भन्नुभयो त भन्दाखेरि राज्य व्यवस्था समितिले जो सुरु गरेको छ ढिलासुस्ती हुन सक्छ, हामीले टाइम तोकौँ, समयमै यति अवधिभरमा छानबिन गरेर रिपोर्ट पेश गर भनेर भनौँ, पहिलो कुरा त्यो। र त्यो रिपोर्टमा माथि चित्त बुझ्छ बुझ्दैन चाहिँ छलफल गरौँ, बहस गरौँ सदनबाट, चित्त बुझेन भने फेरि विकल्प खोजौँला, सोचौँला। त्योभन्दा बढी के भन्ने भन्नुहोस् त।
तर प्रतिपक्षका नेताहरूले सभामुखको भूमिका शङ्कास्पद छ, सकारात्मक छैन, सत्ता पक्षले जे भने त्यही गर्नुहुन्छ सभामुखले भनेर प्रतिक्रिया बाहिर आइरहेको छ नि।
अब यो उहाँहरूको चाहिँ होइन, उहाँहरूलाई जे जे लाग्छ, जे जे मन लाग्छ, होइन, उहाँहरूलाई जे जे लाग्छ, जे जे मन लाग्छ त्यही ढङ्गले मात्रै त संसद रहनु हुने विषय त होइन त चाहिँ।
देव गुरुङजी,
संसद भनेको सत्ता पक्ष विपक्ष सबैको चाहिँ, सबै सत्ता पक्ष र विपक्ष।
सत्ता पक्षको माउथपिस बन्नु पर्यो सभामुख त आज प्रधानमन्त्रीले जे भने, प्रचण्डले जे भने उहाँले त्यही गर्नुहुन्छ अरे, प्रतिपक्षको कुरै सुन्नुहुन्न अरे।
अब यो त आरोपको लागि आरोप मात्रै हो चाहिँ, आरोपको लागि आरोप मात्रै हो चाहिँ। अहिले सभामुखज्यूले जो एउटा निष्पक्ष र स्वतन्त्र ढङ्गले जो भूमिका निर्वाह गरिरहनु भएको छ, होइन, अब त्यो त घटनाक्रमले व्यवहारले साबित गरिरहेको घटना छ। उहाँहरूले चाहिँ लगाएको आरोपको त कुनै जस्टिफाई हुने म देख्दिनँ चाहिँ। त्यस कारणले गर्दाखेरि यो त आरोपको लागि, विरोधको लागि मात्रै उहाँहरूको विरोध हो भन्ने लाग्छ, यसमा कुनै सत्यता र यथार्थता छैन।
त्यसो भए अन्तर्राष्ट्रिय प्र्याक्टिसको कुरा गर्दा, बेलायतको कुरा गर्दा, भारतको कुरा गर्दाखेरि तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ, तर हाम्रो देशमा जहिले पनि संसदमा सत्ता पक्ष र प्रतिपक्षको बिचमा किन जुहारी चलिरहन्छ?
अब
के कारणले?
एउटा समस्या कहाँ छ भन्दाखेरि चाहिँ एउटा त चाहिँ हामीले संसदीय अभ्यास भन्ने नाममा चाहिँ युरोपमा अभ्यास भएको, ब्रिटेनमा अभ्यास भएको परम्परागत खालको अभ्यासलाई यान्त्रिक रूपले ग्रहण गर्ने प्रकारको चिन्तनले काम गरेको छ, हैन। त्यो यान्त्रिकताबाट हामी माथि उठ्नुपर्छ। अहिलेको नेपालको कन्टेस्टमा, अहिलेको 21औं शताब्दीको अवस्थामा डेमोक्रेसी भनेर भनेको दलहरूको मात्रै डेमोक्रेसी होइन, कम्युनिटीको पनि डेमोक्रेसी हो, नागरिक इन्डिभिजुअल नागरिकको पनि डेमोक्रेसी हो। सबैको डेमोक्रेसीको एड्रेस गर्ने भनेर भनेको अहिले सहमतीय डेमोक्रेसीको आवश्यकता हो। त्यसकारणले हामी सहमतीय डेमोक्रेसीको बढी अभ्यास गर्ने गरिरहेका छौँ र त्यो प्रयास गरिरहेका चाहिँ छौँ।
र कतिपय परम्परागत खालको पार्लियामेन्ट्री ह्याङओभरहरू छन्। त्यो पार्लियामेन्ट्री ह्याङओभरले गर्दाखेरि चाहिँ सत्तापक्ष र विपक्ष चाहिँ जहिलेसुकै पनि चाहिँ विरोधको रूपमा झगडा गरिरहनु पर्ने, विवाद गरिरहनु पर्ने प्रकारको चाहिँ जुन परम्परागत ह्याङओभर छ त्यो ह्याङओभरले काम गरेको छ। पहिलो कुरा त्यो। दोस्रो कुरा कहाँ हो त भन्दाखेरि चाहिँ अहिलेको अवस्थामा, अहिले 21औं शताब्दीको अवस्थामा शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा चलिरहेको, एकाधिकार पुँजीवादको चाहिँ दबदबा भइरहेको अवस्थामा साना राष्ट्रहरूलाई बचाउनलाई, सुरक्षा गर्नलाई कठिन छ। यो अवस्थामा ती साना मुलुकहरूको सार्वभौम अधिकारको रक्षा गर्नका लागि चाहिँ राजनीतिक दलहरूको बीचमा चाहिँ पनि सहमति र सहकार्यको बाटो अपनाउनु पर्छ र विभिन्न प्रकारका जाति, जनजाति, भाषा, भाषी, धर्मावलम्बी भएको बहुजातीय बहुविशेषतायुक्त मुलुक समाज भएको समाजमा पनि सबैको बीचमा समानुपाती समावेशी गर्दै सबैलाई सहमतिमा ल्याउनु पर्ने, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबैलाई चाहिँ तपाईँको समेटेर ल्याउनु पर्ने आवश्यकता छ।
होइन? सबैलाई सहमतिमा ल्याउनुपर्छ। आजको दिनमा तपाईँले भन्नुभयो होइन, सहमतिको विकल्प छैन, सहमति र सहकार्यको अनिवार्य आवश्यकता छ, राष्ट्रिय सहमति हुनुपर्छ मेजर पोलिटिकल पार्टीको बिचमा संसदमा।
हो, त्यस कारणले राष्ट्रियताको
तर मलाई एउटा कुरा बताउनुहोस् त देव गुरुङजी, एउटा निष्कर्षमा आज हामी पुगौँ, त्यो जनताको चाहना हो, जनताको मतलाई तपाईँहरू सम्मान गर्नुहुन्छ, जनताले तपाईँलाई निर्वाचित गरेर आज सत्तामा पुर्याएका छन्, तर तपाईँहरू संसदमा सानो विषयमा जसरी रूपमा लिएर बसिरहनु भएको छ नि, एउटा संसदीय समिति गठन गर्नको लागि तपाईँहरूलाई यस्तो हम्बे हम्बे पर्ने,
हो, त्यही त
यति गाह्रो हुने देव गुरुङजी?
यो विषयमा चाहिँ तपाईँको नियमसम्म ढङ्गले गरौँ, त्यसमा हामी ओपन छौँ, खुला छौँ। नियम मिचेर गर्ने कुराको बारेमा हाम्रो सहमति हुन सक्दैन।
तर विगतमा तपाईँहरूले धेरै नियम मिच्नु भएको छ नि त, ऐन कानुनमा कोही पनि चलेको छैन विगतमा।
कि त नियम चेन्ज गरौँ, कि त नियम चेन्ज गरौँ, ठिक छ। नियम उल्लङ्घन भएको रहेछ भने नियम के अरे नियम चाहिँ मान्दैन भने नियम चेन्ज गरौँ, नियमावली संशोधन समिति बनाऊँ, नियमावली चेन्ज गरौँ, हैन। सुरक्षा निकायले गर्ने काम कारबाहीको बारेमा तपाईँको चाहिँ राज्य व्यवस्था समितिलाई छानबिन गर्ने अधिकार छैन भन्ने कुरा त्यहाँबाट हटाउँ, हैन, त्यहाँबाट खारिज गरौँ। मानवाधिकारको हनन विषयमा चाहिँ कानुन तथा मानवाधिकार समितिलाई चाहिँ भएको क्षेत्राधिकार चाहिँ यहाँ हुँदैन भनेर त्यहाँबाट खारिज गरौँ, नियमावली संशोधन गरौँ र त्यसको लागि छुट्टै समिति बनाउँ भनेर चाहिँ छुट्टै समितिको नियमावली बनाउँ। ल, त्यसको लागि हामी तयारी छौँ। के त्यसो गर्न तयारी छ उहाँहरू? त्यस कारणले गर्दा नियमावली अहिले स्ट्यान्ड बाई जे नियमावली छ,
तर नागरिकको हत्या भइसकेपछि छानबिन चाहिँ हुनैपर्छ। संसदीय समिति गठन गर्नको लागि सहमति तपाईँहरू जुटाउनुहोस्, देशमा एउटा सहमति र सहकार्यको राजनीतिलाई अगाडि बढाउनुहोस्, लोकतन्त्रलाई कमजोर नबनाउनुहोस्।
हाम्रो पनि धारणा त्यही हो, सबैको सहमतिको बिचमा
जनताको बलिदानबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज सत्ता पक्ष र प्रतिपक्षको झगडाले कमजोर नहोस्। देव गुरुङजी,
हाम्रो पनि धारणा त्यही नै हो। यो प्राप्त चाहिँ जो डेमोक्रेसी छ त्यसलाई संस्थागत रूपले विकास गर्नुपर्छ र राष्ट्रिय सहमतिको वातावरण क्रिएट गर्नुपर्छ। देश र जनताको सुरक्षा र सार्वभौमिक अधिकारको रक्षा गर्नुपर्ने आवश्यकता छ। यो बेलामा दलहरू नै बढी जवाबदेह र जिम्मेवार हुन्छ। त्यसैले दलहरूको बिचमा सहमति र सहकार्य गर्न जरुरी छ। हरेक राष्ट्रियताका मुद्दाहरू, राष्ट्रिय स्वाधीनतासँग जोडिएका मुद्दाहरूमा सहमति गर्नुपर्छ। सिस्टमको बारेमा पनि अन्तर्वस्तुमा मतभेद हुन सक्छ, तर प्रक्रियागत प्रश्नमा सहमति गरेर जानुको विकल्प छैन भन्दै हामी हर हमेसा त्यो प्रयासरत छौँ।
thank you so much Dev Gurungji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
म केही समयको विश्रामपछि पुनः आउनेछु। जनता जान्न चाहन्छन कार्यक्रममा प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। जनता जान्न चाहन्छन कार्यक्रममा यतिखेर नेपाली कङ्ग्रेसका प्रभावशाली नेता चन्द्र भण्डारी हुनुहुन्छ। भण्डारीजी, तपाईँलाई जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नेपाली कङ्ग्रेसले किन लगातार संसद अवरुद्ध गरिरहेको छ, के कारणले जनता जान्न चाहन्छन् आज चन्द्र भण्डारीजी?
ऋषिजी के भन्नुहुन्छ भने संसदीय व्यवस्थामा संसदहरूले के भने भने जहाँ नचाहिने करप्सन हुन्छ, अनावश्यक हत्याहरू हुन्छ, त्यसको छानबिन संसदीय समिति छानबिन समिति गठन गर भनेर पार्लियामेन्टमा माग गरिन्छ। त्यसलाई मान्नुपर्ने सरकारको दायित्व हो। विगतमा पनि 70 सालबाट यता 4 चोटि यस्तो संसदीय छानबिन समिति गठन गरिएको छ। पेट्रोलको मूल्य वृद्धि हुँदा पनि
तर त्यसको प्रकृति हेरिन्छ नि त।
होइन,
अहिले संसदीय समिति सर्लाही घटनालाई लिएर गठन गर्नुपर्छ, बनाउनु पर्छ, त्यसको आवश्यकता छ।
सरलाई गठन छ। किन भन्नुहोस् न,
किन छ भन्नु त? नेपाली जनता जान्न चाहन्छन् आज।
किन छ भन्नुहुन्छ भने सरकारको विश्वास छैन। किन विश्वास छैन भन्नु छैन, किन भन्नुहोस् न, किन भन्नुहोस् न, किन?
सरकारको विश्वास छैन, लोकतान्त्रिक सरकार होइन केपी शर्मा ओलीको नेतृत्व सरकार।
दुई तिनवटा कुरा तपाईँलाई बताइदिन्छु, तपाईँलाई भोलि अरूलाई सोध्न पनि सजिलो हुन्छ। यही संसदीय लेखा समितिले गएको समयमा छानबिन समितिले निर्णयको कारणले 3वटा आइजी नेपालको जेलमा गए संसदीय समितिको छानबिनले गर्दा। आज त्यही संसदीय लेखा समितिले गरेको निर्णयलाई केपी ओलीजीले तपाईँलाई वाइट बडीको केसलाई ढाकछोप गरेर राखिदिनु, अगाडि बढाउनु भएन। त्यसकारणले यही संविधानमा सभामुख एउटा, उपसभामुख अर्को पार्टीको छ र लिङ्गको पनि फरक छ। त्यो कुरा पनि आज उहाँले मान्नु भएन, संविधानलाई कार्यान्वयन गर्न पनि मान्नु भएन। त्यस कारणले गर्दा सरकारले विभिन्न संसदीय समितिहरूले गरेका निर्णय पनि नमान्ने, संविधानलाई पनि नमान्ने भएको कारणले अहिले संसदले चाहिँ नि छुट्टै संसदीय छानबिन समितिको
तर चन्द्र भण्डारीजी, विगतको कुरा तपाईँले कोट्याइरहँदाखेरि, विश्लेषण गरिरहँदाखेरि अहिले जसरी तपाईँले भन्नुभयो सर्लाही घटनामा संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने तपाईँको मत रह्यो, तर सत्तापक्ष तयार छैन, प्रधानमन्त्री मान्नु भएको छैन।
मेरो मात्र
उहाँले भन्नुभएको छ अहिलेको अवस्थामा सर्लाही घटनालाई त्यसरी उचालेर जसरी प्रतिपक्षले राष्ट्रिय बहसमा ल्याइरहेछन् त्यो गलत हो।
यसलाई के भन्नुहुन्छ, तपाईँले भनेका कुराहरू जस्तै ऋषि दमला हुनुहुन्छ, तपाईँले हरेकको इन्टरभ्यू लिनुहुन्छ, तपाईँलाई कसैलाई मन पर्छ कसैलाई मन पर्दैन नि। तपाईँलाई बाटोमा आउँदा आउँदै विप्लवको भन्न कसैलाई हान्यो भने के गर्नुहुन्छ? यस्तो अवस्थाबाट सरकार लगामदेखि बाहिर नजाओस्, मानव अधिकारको दुरुपयोग नगरोस्। आज जसरी संसदीय समितिले गरेका कुरालाई, करप्सनका कुरालाई प्रधानमन्त्रीले राखिदिनुहुन्छ भने यो करप्सन कति बढ्छ? यो घटना नघटोस् नेपालमा, कुनै पनि प्रधानमन्त्रीले अब कसैले पनि गर्न नपाओस् र यो एउटा नजिर बनोस् भनेर यो गर्न परेको।
तर राज्य व्यवस्था समितिले जुन किसिमको छ नि छानबिन गरिरहेछ, न्याय तथा मानवाधिकार समितिले छानबिन गरिरहँदाखेरि किन तपाईँहरूलाई संसदीय समिति चाहियो?
तपाईँले भर्खर देव गुरुङले भनेका कुरालाई लिएर तपाईँले आधार मान्नुभएको, तर जुन कुरा देव गुरुङजीले भन्नुभएको छ त उहाँले भनेकोमा कुनै तर्कै छैन।
देव गुरुङजीले भन्नुभयो नि, किन तर्क छैन? प्रमुख सचेतक हो देव गुरुङजी।
छैन। सचेतक होला, प्रधानमन्त्री होला, मन्त्री होला, उसको काम भनेको संविधानको पालना गर्ने हो, विगतका नजिरहरूको पालना गर्ने। 70 साल यतापट्टि यही अहिलेको वर्तमान सरकार भएको पार्टीहरूले माग गरेर तपाईँलाई दोस्रो संविधान सभामा धाँधली भयो भनेर भनिसकेपछि संसदीय छानबिन समिति गठन गरे होइन कर्णजीको संयोजकतामा, यही माओवादीले मागेको होइन, यही चाहिँ नि पहिलाको एमाले भन्न हामीले विभिन्न समितिहरू गठन गरेका छैनौँ। पेट्रोलियम पदार्थको वृद्धि हुँदा विद्यार्थीहरूले आन्दोलन गरे, मानिसहरूले धेरै पिटाइ खाए, त्यसलाई छानबिन गर्नका निम्ति गरेका होइनौँ। त्यसकारणले उहाँहरूको बिना तर्क
होइन, विगतको कुरा अहिले नकोट्याउँ भनेर देव गुरुङले भन्नुभएको छ।
ठिकै छ, विगतको
सर्लाही घटनालाई तपाईँले जसरी उचालिरहनु भएको छ कांग्रेस र राजपाले, त्यो गलत हो भन्ने हक बनाइ छ।
होइन, उहाँले के भन्नु भने जबरजस्ती तर्क राखेर त भएन नि। अझै कङ्ग्रेसले त अहिलेको संसदले त सभामुख र उपसभामुखको लागि संविधान कार्यान्वयनका निम्ति अझ ठुलो संसदमा बहस हुन पर्थ्यो। नेपालको विडम्बना के छ भन्नुहुन्छ भने ऋषिजी, हामी जहाँसुकैबाट कमजोर भयो। तपाईँले हिजो नाकाबन्दी हुँदा संसदमा बहस हुन सकेन, विषादी सरकारले ल्याउँदा संसदमा बहस हुन सकेन, तपाईँलाई तराई डुबान हुँदा संसदमा बहस हुन सकेन। आज नेपाल
आज संसदमा तपाईँले किन बहस गर्नुहुन्न? जनताको प्रतिनिधि भनेको कांग्रेस अपोजिसनमा छ नि त।
त्यो त होइन, कङ्ग्रेसको अपोजिसन होइन, कस्तै राम्रो आज नेपालको
आज महँगी बढेको छ जताततै, विकास निर्माण भएको छैन, भ्रष्टाचार जताततै छ, तपाईँले त्यो मुद्दा उठान गर्नुहुन्न। कांग्रेस सुतेर बस्छ, कानमा तेल हालेर बस्छ, देव गुरुङजीले भन्नुभयो।
ऋषिजी, तपाईँले भ्रष्टाचारको बारेमा कारबाही र छलफल गरौँ भनेर शेरबहादुरजी संसदीय प्रतिपक्षी दलको नेताले बोल्नुभयो, अरू सभासदहरूले बोल्नुभयो, त्यसलाई चाहिँ नि प्रधानमन्त्रीले एउटा टोकरीमा लगेर राखिदिनु भयो र सरकारको छानबिन समिति बनाउनु, 45 दिनको म्याद दिनुभयो, त्यो हराएर गयो। तपाईँलाई यत्रो तराई डुब्यो, यसको बारेमा सदन बन्द गरियो, विषादीको बारेमा सदन बन्द होइन, त्यस बेला त होइन, त्यसलाई होइन, होइन, त्यसलाई ठिकै छ, त्यसलाई यो त एउटा कुरो सरकार पक्षले भन्न सक्न पर्थ्यो नि।
होइन, कङ्ग्रेसले सदन बन्द गरेको होइन चन्द्र भण्डारीजी, तपाईँले अवरुद्ध गरिरहनु भएको संसद लगातार। अहिले आएर तपाईँ भन्नुहुन्छ सत्तापक्षले अवरुद्ध गर्यो भने कसरी तपाईँ गलत कुरा गरिरहनु भएको छ चन्द्र भण्डारीजी?
आज तराई डुबान भइरहेको छ, हामीले तराईको बारेमा छलफल गर्दाखेरि प्रतिपक्षले सदन बन्द गर्यो भन्ने भए त सरकारलाई कति राम्रो हुन्थ्यो। राष्ट्रिय मुद्दाहरूको बारेमा सदनमा बहस भएन, राष्ट्र
होइन, राष्ट्रिय मुद्दाको बारेमा सदनमा छलफल हुनै पर्छ, तर खोइ त कङ्ग्रेसले गर्न दिएको। आज
होइन, यो कङ्ग्रेसले दिएको होइन कि होइन, कांग्रेसले त आफ्नो तपाईँलाई माग राख्ने हो नि।
कांग्रेस दोषी भयो नि त यसमा त।
यदि यो समिति गठन गरिदिने हो भने, संसदीय छानबिन समिति गठन गर्ने हो भने त सदन चाल्छ नि।
यो त
यसलाई रोक्न खोज्न हुन्न कि सरकारले?
संसदीय छानबिन समिति गठन गर्दाखेरि तपाईँलाई थाहा छ विगतमा छ नि धेरै गाह्रो भएको छ नि त सरकारलाई।
ऋषिजी हजुर गलत होइन, ऋषिजी तपाईँ गलत तरिकाले प्रश्न सोध्दै हुनुहुन्छ जे देव गुरुङले भन्नुभयो।
चन्द्र भण्डारीजी,
तर संसदीय व्यवस्थामा प्रतिपक्षले राखेका कुराहरूलाई सम्बोधन गर्नुपर्छ, सुन्नुपर्छ र यो संसदीय व्यवस्थामा प्रतिपक्षको संसद हुन्छ, सत्ता पक्षको सरकार हुन्छ, यसरी यो सदन चल्छ। यो संसदीय व्यवस्थाको मर्यादा विपरीत छ।
होइन कुनै व्यक्तिको हत्या भयो भने अब जहिले पनि संसदीय छानबिन समिति गठन गर्दै जाने त?
ऋषिजी, आज तपाईँ यत्रो पत्रकार हुन्छ, तपाईँको बाटोमा हत्या आउँदाखेरि हत्या भयो भने संसदले कुरा उठाउने कि नपाउने? तपाईँलाई किन भयो भनेर छानबिनको कुरा नगर्ने किन? आफू पर्दा मात्रै कुरा गर्ने, अरू पर्दाखेरि कुरा नगर्ने, यो त गैर जिम्मेवार कुरा हो नि। तर पार्लियामेन्टमा उठाएका कुराहरू ठिक हुन्, तर हामीले सधैँ पार्लियामेन्ट बन्द गराउनु हुँदैन। सत्तापक्ष पनि जिम्मेवार हुनुपर्छ, प्रतिपक्ष पनि जिम्मेवार हुनुपर्छ।
त्यसो भए अब संसद खुल्छ त? कांग्रेस लचिलो हुन्छ त?
होइन, यो त होइन, तपाईँले भने यो संसदले राखेको कुरा अहिले गलत हुँदै होइन ऋषिजी।
सभामुखले राखेको प्रस्ताव तपाईँले मान्नुहुन्छ आज देवगुरुले भने जस्तो गरी?
यो त नेपालको हितमा, नेपालीको जनताको हितमा, मानवाधिकारको हितमा, सबैको हितमा हो। यसलाई हामीले गलत
त्यसो भए संसदीय छानबिन समिति गठन नभएसम्म कांग्रेस टसमस हुँदैन।
होइन, अनिवार्य गठन होइन।
ठ्याक्कै भन्नुहोस् है चन्द्र भण्डारीजी, कांग्रेस ब्याक हुँदैन।
तपाईँलाई मैले सदन सुन्नु, मैले तपाईँलाई सदन निकासको थलो हो। सरकारले यदि होइन, यो त यो
तर निकास हुन तपाईँले दिनुभएको छैन, त्यहाँ त द्वन्द्व छ, विवाद छ, जुवारी छ, आरोप प्रत्यारोप छ, त्यहाँ कहाँ विकासको बारेमा छलफल भएको छ हाम्रो देशको पार्लियामेन्टमा?
होइन, यो त सरकारको कम। अहिले तपाईँले प्रतिपक्ष पार्टीहरूलाई केही भन्न पाउनुहुन्न, यसको निकास दिने सरकारले हो। संसदीय छानबिन समिति गठन गर्ने दायित्व सरकारको। सरकार एउटा यसले मात्रै गर्ने होइन नि, यो त पहिल्यैबाट भएको नजिर हो।
प्रधानमन्त्री तयार हुनुहुन्न केपी शर्मा ओली, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ कुनै पनि हालतमा गठन गर्न सकिँदैन संसदीय समिति।
प्रधानमन्त्री त उहाँको दम्मले छैन, उहाँले सुन्नु, भ्रष्टाचारीलाई कारवाही गर्न पनि नदिने, पेन्डिङमा राखिदिने, तराई डुबान हुँदा पार्लियामेन्टमा छलफल गर्न पनि नदिने, विषादी औषधिको छानबिन गर्न पनि सामान्य स्ट्रक्चर छैन भनेर रोकिदिने, र सदनमा कुनै हत्या हुन्छ, कुनै नचाहिने काम हुन्छ भने पनि त्यसलाई छानबिन गर्न पनि नमानौँ भन्ने भनेको त डेमोक्रेटिक प्रणालीको असफलता हो।
होइन, तपाईँले एउटा मुद्दामा कतिन्जेल रुमल्लिरहने, अल्मल्लिरहने
हेर्नु, प्रतिपक्ष पार्टीले पनि एउटा उठाएको मुद्दाको कुनै समाधान नखोजिकन यसलाई छोडिदियो भने सरकारले यसै गरी मनपरी गर्दै जान्छ र सरकार पनि असफल हुन्छ।
होइन। संसदीय समिति भने त संसदको मिनी संसद हो नि त। आज तपाईँहरू राज्य व्यवस्था समिति, मानवाधिकार समिति, विभिन्न समिति बसेर छलफल गरेर छानबिन गर्नको लागि तयार किन नहुने त चन्द्र भण्डारीजी?
एकदम ऋषि, संसदीय समिति भनेको मिनी संसद हो। तपाईँले यो भनेको सही कुरा हो। उसो भए संसदीय लेखा समितिले वाइट बडीमा फल्ना फल्ना फल्नालाई कारवाही गर, छानबिन गर भन्दा प्रधानमन्त्रीले रोकिदिने किन त? उसो भए उहाँले त मिनी संसदलाई नै मान्नु भएन।
तर यो घटना, सर्लाही घटनालाई धेरैले छानबिन गरिरहेछन्, तपाईँलाई थाहा छ राष्ट्रिय मानवाधिकार आयोगले छानबिन गरिरहेछ।
त्यो मानव है सोभरेन हो नि, होइन?
प्रतिवेदन आउन दिनुहोस् न, अनि तपाईँहरू भन्नुहोस् न त्यतिखेर सही कुरा आएन भने चन्द्र भण्डारीजी अहिले आएर संसद अवरुद्ध गर्नु त राम्रो भएन नि।
तपाईँ एकदम तपाईँ एकदम एकपक्षीय लाग्नुहुन्छ, यति धेरै तपाईँ मोटिभेट हुनुहुन्छ कि एकपक्षीय लाग्नुभएको छ। यी सबै कुराहरू सब देशको सोभरेन को हो त? संसद हो। त्यसले प्रधानमन्त्री बनाउने पनि, संविधान बदल्ने पनि, सबै काम गर्ने सोभरेन संसदले यो छानबिन समिति गठन गर भन्दा नमान्नु हुन्छ भने यो संसदीय मूल्य मान्यताको विपरीत कुरा हो नि। यो कुरालाई पनि तपाईँले लैजानुपर्छ, योभन्दा धेरै अगाडि नलैजानुहोस्। अब अरू कुरा सोध्नुहोस्।
त्यसो भए अब नेपाली कांग्रेस चुकिरहेको छ, कमजोर छ प्रतिपक्षको भूमिकामा, तपाईँको भनाइ त्यही हो, निष्कर्ष त्यही हो,
अनि मैले बोलेकै छैन, तपाईँले निष्कर्ष दिएर तपाईँहरू नि। पहिला तपाईँहरूले नेपाली कांग्रेसलाई के भन्नु भने नेपाली कांग्रेसले राष्ट्रिय मुद्दाहरू उठाएन, यो त होइन, यो त्यो मात्रै भन्नु, स्लिपिङ ट्याब्लेट खाएर सदनमा छुट्यो भन्नुभयो।
सुतेर बसेको छ कांग्रेस।
अहिले नेपाली कांग्रेसले करप्सनको बारेमा, डुबानको बारेमा, विषादीको बारेमा, राष्ट्रियताको बारेमा अहिले विभिन्न ठाउँमा मानिसहरू मारिएका घटनाहरूमा उसले आफ्ना आवाज उठाएको छ। त्यो उठाउँदा तपाईँले भन्नुहुन्छ कि प्रजातान्त्रिक चरित्रदेखि बाहिर गऱ्यो, देव गुरुङजीले यसो भन्नुभयो, प्रधानमन्त्रीले यसो भन्नुभयो, यसरी जेमा पनि मिलेर प्रश्न सोध्न पाइन्छ त भने एउटा मूल्य र मान्यतामा गएर सोध्नु पर्यो।
त्यसो भए तपाईँ भन्नुहोस् न, आजको दिनमा नेपाली कांग्रेसको कुरा गर्दाखेरि तपाईँहरू आन्तरिक द्वन्द्व र विवादमा हुनुहुन्छ, रस्साकसी छ कांग्रेस पार्टीभित्र, जुवारी छ,
नेपाली कांग्रेस फेरि अन्त सोद्धा सोद्धा अन्त यस्तो
होइन, नेपाली कङ्ग्रेसको भूमिकाको कुरा गरेको नि त। जबसम्म तपाईँहरू आफ्नो आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न सक्नुहुन्न तपाईँहरूले ठुलो कुरा गर्न सुहाउँछ।
एकदम तपाईँले भने यसको मैले एकदम ठुलो कुरा गर्न सुहाउँछ कि सुहाउँदैन यो पनि भन्छु। नेपाली कङ्ग्रेसभित्र आन्तरिक विवाद छ। त्यो आन्तरिक विवाद कस्तो के को लागि हो त भनेर बुझ्नु पर्यो। ठुला इस्युको निम्ति हो कि राष्ट्रियताको इस्युलाई हो कि करप्सनको इस्युलाई हो कि इन्टरनेसनल सम्बन्धको निम्ति इस्युलाई हो कि भन्ने कुरा आउँछ। त्यो होइन। नेपाली कङ्ग्रेसभित्रको आन्तरिक कुरा भनेको महाधिवेशनको डेट अहिले फिक्स गर्ने कि नगर्ने, संरचनाहरू कसरी बनाउने, सक्रिय सदस्यहरू कहिलेबाट बाँड्ने भन्ने कुरालाई यो ठुलो मुद्दा होइन।
तर महाधिवेशनको कुरा गर्दाखेरि पार्टी सभापतिले भनिरहनु भएको छ नि त, मेरो विरोध गरेर हिरो बन्ने काम नगर्नुहोस्, उहाँले चेतावनी दिनुभएको छ रामचन्द्र पौडेललाई हिजो।
होइन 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 होइन, ठिक छ, मेरो विरोध गरेर हिरो बन्ने कोसिस नगर्नुहोस् भने आफ्नै पार्टी सभापतिको किन विरोध गर्नु पर्यो र? यो त नीति होइन होइन, हामी आफ्नो सभापतिलाई असफल बनाउने कुरामा हामी कोही लागेका छैनौँ र लाग्न पनि होइन।
तर तपाईँहरूले विरोध गरिरहनु भएको छ शेरबहादुर देउवाको प्रत्येक दिन, उहाँलाई असफल सभापति बनाउनु तपाईँहरू लागि पर्नु भएको छ।
सवाल के हो भन्नुहुन्छ भने समयमा अधिवेशन गराउनका निम्ति एउटा विभिन्न प्रक्रियाहरू थालौँ, यसलाई लगाउँ, विधानको पालना गरौँ भन्ने कुरा हो।
तर त्यसको लागि प्रक्रिया र विधि पनि त होला नि त।
प्रक्रिया र
अहिले नै महाधिवेशनको कार्यतालिका कसरी आउँछ चन्द्र भण्डारीजी, तपाईँ भन्नुहोस्, जनता जान्न चाहन्छन्, कसरी दिने?
होइन, ठिकै ठिकै छ, ठिकै छ, ठिकै छ, यो होइन, यो तपाईँले
अन्तिम संरचना तपाईँहरू नजाने आज पहिला क्रियाशील सदस्यता नवितरण नगर्ने
ठिक छ, उत्तर दिउँ। यो तपाईँले सोधेको प्रश्न एकदम जायज हो।
दिनुहोस्।
हाम्रो विधान त 4 वर्षमा अधिवेशन गर्नुपर्छ, त्यो भएन भने विभिन्न कारणले 1 वर्ष थप्न पाइन्छ। अहिले हामीले पार्टी सभापतिजीले भन्नु पर्यो केन्द्रीय समितिमा कि हामी 4 वर्षमा अधिवेशन गर्न सकेनौँ, हामीले चाहिँ नि 1 वर्ष थप्न चाहन्छौँ। र हाम्रो विधानमा के छ भन्नुहुन्छ, 1 वर्ष पहिले नै सबै संरचना बनिसक्नुपर्छ। त्यसको निम्ति सबैभन्दा पहिले क्रियाशील सदस्यता बाँड्नुपर्छ। विजय गच्छेदारहरू जतिको जस्ता मानिसहरू नेपाली कङ्ग्रेसमा आउनुभएको छ, त्यो कार्यकर्ताहरूलाई यो समायोजन गर्नुपर्ने छ। त्यस कारणले यसरी गरौँ भनेर प्रस्ताव केन्द्रीय समितिमा सभापतिले राखिदिने हो भने त्यसको सबैभन्दा सजिलो हुन्छ।
तर पार्टी सभापति शेरबहादुर देउवाले एउटा प्रस्ताव त राखिरहनु भएको छ नि त। उहाँले त आफ्नो कुरा राख्दाखेरि मन्तव्य दिँदाखेरि भन्नुभएको छ अन्तरिम संरचना पहिला जाउँ, त्यसमा तपाईँहरूको विमति छैन।
होइन, अन्तिम हामी कसैको पनि विमति छैनौँ।
त्यसमा अब क्रियाशील सदस्यता वितरण गर्नको लागि पनि प्रक्रिया चाहियो, विधि चाहियो, मापदण्ड चाहियो,
होइन, प्रक्रिया त्यसका निम्ति स्थानीय
विधान चाहियो, नियमावली चाहियो काङ्ग्रेस पार्टीमा।
होइन नियमावली बनाएको छ।
तर त्यसमा विवाद छ, तपाईँहरू विवाद गरिरहनु भएको छ नियमावलीमा।
तपाईँले आज पनि प्रश्न सोध्नुभएको थियो, त्यसको संयोजकसित, त्यो नियमावलीको संयोजकसित, उहाँहरूसित पनि राम्रो किसिमको जवाब छैन। त्यसकारण के हो भने यो सबै चाहिन्छ, यी धेरै कुराहरू विवाद गर्ने कुरा होइन। जस्तै एमाले भित्र अहिले कम्युनिस्ट पार्टीभित्र एउटा स्कुल विवादको निम्ति झगडा छ नि, त्यो ठुलो इस्यु त होइन नि।
तर तपाईँको पार्टीभित्र अझै पनि एउटा पनि विभाग गठन हुन सकेन।
काङ्ग्रेसभित्र पनि यिनीहरू होइन, अहिले होइन, तपाईँले
काङ्ग्रेस पार्टीको अवस्था हेर्नु त कन्त बिजोग, महाधिवेशन भएको 3.5 वर्ष पुग्न लाग्यो, तर अहिले पनि एउटा पनि विभाग छैन काङ्ग्रेसमा, गठन हुन सकेको छैन।
त्यो सभापतिलाई गएर हजुरले सोध्ने कुरा होइन, सभापतिलाई सोध्ने कुरा।
तपाईँले सोध्नु भएन काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई, तपाईँको सभापति हो उहाँ।
मेरो सभापति हो, मेरो आदरणीय व्यक्तित्व हो, मेरो त नि अब उहाँलाई नै मेरो पार्टीको सभापति हुनुहुन्छ, म उहाँहरूको बारेमा बिदा हुने सभापतिलाई आलोचित गराएर कमजोर बनाएर बस्न म चाहन्न। तर नेपालको कन्टेक्स्टमा नेपालका राजनीतिक पार्टीका नेताहरूले देश र पार्टी चलाउन जानेन।
त्यसो भए अहिलेको पुस्ता असफल कङ्ग्रेसमा,
नेपालको पुरानो पुस्ता हिजोका दिनमा आन्दोलन गर्नका निम्ति, जेल जानका निम्ति अत्यन्त सफल, एकदम आदरणीय, तर सरकार सञ्चालन गर्नलाई, पार्टी चलाउनलाई असफल देखियो।
त्यसो भए पुरानो पुस्ता असफल काङ्ग्रेसमा अथवा सबै पोलिटिकल पार्टीमा तपाईँको भनाइ।
सबै पार्टीमा भने फेरि दुईटा कुरामा भने सबै कुरामा असफल होइन। हिजो आन्दोलन गर्यो, हामीलाई डेमोक्रेसी ल्याइदियो, उसले हिजो त्यत्रो जेल पर्यो गयो, धेरै ठुला धेरै वर्षसम्म जेल पर्यो, अत्यन्त ठुलो सक्षम देखिए ती नेताहरू। तर सत्तामा आएर पार्टीको नेतृत्व गर्दा ती नेताहरू सफल देखिएनन्। असफल किन भन्नुहुन्छ, सफल देखिएनन् नेपालका हो राजनीतिक पार्टीहरूमा। त्यसकारण यसलाई होइन होइन तपाईँले कस्तो आज
तर तपाईँहरूको पुस्ता पनि असफल भयो, युवा पुस्ता आज काङ्ग्रेस पार्टीमा खोइ तपाईँहरूले पुरानो पुस्तालाई विस्थापित गर्न सक्नुभएको त्यो हिम्मत छ, साहस छ, नेतृत्व लिन सक्ने क्षमता छ?
होइन होइन होइन, हिम्मत साहस समयमा देखाउने हो नि, बाटा बाटामा हिम्मत छ भन्दैमा ढुङ्गा हान्दै हिँड्ने हो र?
हिम्मत छ भनेर जबरजस्ती गाडी जहाँ पाइन्छ क्रस गरेर गाडी चलाएर हिँड्ने त एक्सिडेन्ट हुन्छ नि। त्यो समयले देखाउँछ र समयले यसलाई परिणाम ल्याउँछ।
चन्द्र भण्डारीजी, तपाईँ बौद्धिक नेता हो, अध्ययनशील नेता हो, ठ्याक्कै मलाई बताउनुहोस् न त, नेपाली कङ्ग्रेसमा आगामी महाधिवेशनमा शेरबहादुर देउवा रामचन्द्र पौडेलको पुस्ता विस्थापित हुन्छ?
होइन,
ठ्याक्कै भन्नुहोस् है, तपाईँले व्याख्या नगरिकन भन्नुहोस्, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
उहाँहरू विस्थापित हुनुहुन्छ कि हुनुहुन्न? अब 2 वर्ष अधिवेशन गर्न बाँकी छ, मैले अहिलेबाट फोरकास्ट गर्दिनँ। तर नेपाली कङ्ग्रेसभित्र नेपाली कांग्रेस सञ्चालन गर्नका निम्ति हाम्रो पुस्ता पनि छ, हाम्रो नेताले पनि नेतृत्व गर्न सक्छ।
तपाईँको पुस्ताले नेतृत्व गर्न सक्छ कङ्ग्रेसमा?
तपाईँले दुनियाँमा ऋषिजी, तपाईँले एक दुई तपाईँ ऋषिजी, तपाईँलाई ऋषिजी, अस्ट्रेलियाको चुनाव थियो नि, 10 जना मन्त्रीहरू 45 वर्ष मुनिकाले हामी चुनाव लड्दैनौँ भनेर घोषणा गरे।
खोइ तपाईँहरूको क्षमता चन्द्र भण्डारीजी देखाउनुहोस् आज त।
नोबेल पुरस्कार बाँडिन्छ नि, 45 वर्ष मुनि 80% 45 बिलोले नोबेल पुरस्कार पाउँछन्।
होइन, तपाईँहरू त चाकरी गर्नुहुन्छ नेताहरूको, कहिले शेरबहादुर देउवा कहाँ पुग्नुहुन्छ, कहिले रामचन्द्र पौडेल कहाँ पुग्नुहुन्छ, कहिले शशाङ्क कोइराला कहाँ पुग्नुहुन्छ। तपाईँ
ऋषिजी, आफ्ना नेता कहाँ जान नजानी भन्ने हुन्छ? आफ्ना नेता कहाँ जानेलाई चाकरी भन्नुहुन्छ? हामीले लेखे सुन्नु,
आज तपाईँले आत्मसात गर्नुपर्छ, गलत गर्ने नेतालाई तपाईँले विरोध गर्न सक्नुहुन्छ?
हामीले गलत गर्नेहरू होइन होइन होइन
नेतृत्व दिन सकेन भने असफल भएको नेतालाई तपाईँले समर्थन गरिरहने कि अब तपाईँहरूले छोड्नुहोस् भनेर भन्ने?
ऋषिजी, यो अस्ति मैले सेन्ट्रल कमिटीको मिटिङमा भनेको छु, पोखरामा उपनिर्वाचन हुँदैछ।
चन्द्र भण्डारीजी, तपाईँ जस्तो एउटा नेताले
त्यो उपनिर्वाचनमा कङ्ग्रेसले कुनै हालतमा पनि जित्नुपर्नेछ। तपाईँहरू किन द्वन्द्व गर्नु? त्यो जित्यो भने एक वर्ष म्याद थप्नुहोस्, जितेन भने तपाईँहरूले छोडिदिनुहोस्, नयाँ पुस्तालाई दिनुहोस्।
त्यसमा रामचन्द्र पौडेललाई तपाईँहरूले उम्मेदवार बनाउँदै हुनुहुन्छ पोखरामा, हो?
म केन्द्रीय होइन, होइन, चन्द्र भण्डारीले बनाउने होइन।
मैले पाएको सूचना।
मैले नेपाली कङ्ग्रेसको अब आउने महाधिवेशनको उम्मेद्वार, सभापतिको उम्मेद्वार मै हो। उहाँ हामी आफैले आफै नभएको
त्यसो भए चन्द्र भण्डारी 14औं महाधिवेशनमा कङ्ग्रेसको सभापतिको उम्मेदवार,
सिम्बोलिकमा म पनि हो, म जस्तै पनि हुन्। त्यस कारणले यसलाई होइन, यसलाई हामीले चाहिँ नि नेगेटिभ रूपले हेर्न हुँदैन, किनभने यही जेनेरेसनले
त्यसो भए तपाईँ तयार भएर बस्नु भएको छ, गृह कार्य सुरु गर्नु भएको छ। त्यसमा रामचन्द्र पौडेल र शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्नको लागि तपाईँहरूको पुस्ता तयार भएर बस्यो। अब
शेरबहादुर र रामचन्द्रजीसित प्रतिस्पर्धा होइन, आफ्ना बाबु बराबरका, आफ्ना दाजु बराबरका।
राजनीतिमा बाउ र दाजुको कुरा आउँछ र क्षमताको कुरा हो नि त, अध्ययनशीलताको कुरा हो, क्रियाशीलताको कुरा हो नि त।
मैले तपाईँलाई एउटा बताइदिन्छु, उहाँहरूसित प्रतिस्पर्धा गर्दा होइन, उहाँहरूलाई विनम्रतापूर्वक, कमरेड राजनीति होइन कङ्ग्रेसको, कम्युनिस्ट पार्टीको जस्तो होइन कि कङ्ग्रेसको दाजुभाइको आधारमा, सिस्टमको आधारमा चलेको हुन्छ। कसैलाई हट नगरिकन छोड्ने कुरालाई हामीले कुरा गर्छौँ। तर शेरबहादुरजी हटिहाल्नुहोस्, रामचन्द्रजी हटिहाल्नुहोस् भन्ने हाम्रो अभिप्राय होइन। हामी तयार छौँ, यति मात्रै कुरा हो। योभन्दा धेरै लामा कुरा नलाई
त्यसमा भ्रष्टाचारलाई कारवाही गर्न कङ्ग्रेसको आगामी भूमिका के हुन्छ जनता जान्न चाहन्छ।
हेर्नुहोस्।
चन्द्र भण्डारीजी,
तपाईँले आज एउटा कुरा के भन्नुपर्छ भने यो देश अगाडि नबढ्नुमा करप्सन हो। तलदेखि तपाईँले भैरवा देख्नु भएको छ हजुरले एयरपोर्ट, 23 अरब पुगिसक्यो।
म धेरै पटक गएको छु भैरवा एयरपोर्टमा,
अर्को कुरा देख्नु भएको छ, गुल्मीमा गएको भूकम्प बाटो, पहिरो बाटोले होइन नि त तपाईँलाई, होइन, तपाईँलाई कति त्यहाँ भूकम्प र प्रकम्पले पहाड छिला छिला भएको थियो, पानी ठुलो आयो जब जमिन भयो।
कसरी भयो त्यहाँ पहिरो? जनता जान्न चाहन्छन् पहिरो जानुपर्ने कारण के थियो त्यहाँ गुल्मीमा?
आज भोलि रूपन्देही तपाईँले देख्नुभएको छ नि, जुम्सादेखि पारी जानु सबै पहाडहरू खनिएको छ। भोलि त्यो 2 दिन ठुलो पानी आयो भने बुटोल ध्वस्त हुँदैछ, रूपन्देही ध्वस्त हुँदैछ। हामीसँग लङ टर्म भिजन छैन, हामीसित राष्ट्रिय मुद्दाहरूको बारेमा बहस छैन। तराई डुब्दा सदन बन्द गर्छौँ, करप्सनको कुरा गर्दा तराई हामीले सदन बन्द गर्छौँ। हामीले सदन सञ्चालन गरेर निकास दिन पर्यो। तपाईँलाई भन्छु, यदि
त्यसमा संसद खोल्न काङ्ग्रेस तयार हुनु पर्यो आज।
केपी ओलीले मात्रै करप्सन भ्रष्टहरूलाई यदि सेभ नगरिदिने हो भने धेरै भ्रष्टहरू, धेरै राजनीति गर्ने मान्छेहरू, धेरै शिक्षामा काम गर्ने मान्छेहरू, धेरै कर्मचारीले सुसाइड गर्न पर्ने दिन आउँछ। यो कुरा पनि हामीले बुझ्नुपर्छ।
Thank you so much Chandra Bhandariji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
तपाईँलाई नमस्कार।